हेलो नमस्ते, welcome back to the channel AS Technician। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई खल्ती एपमा चाहिँ कसरी रेजिस्टर गर्ने भन्ने सिकाउने छु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला र हामीहरूलाई फेसबुक पेजमा र ट्विटरमा पनि फलो गर्नु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। तपाईहरुले अब खल्ती एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ सुरुमा चाहिँ तपाईहरुले खल्ती एप्लिकेसनलाई तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ प्ले स्टोर र यस प्ले स्टोरलाई तपाईहरुले ओपन गर्नुहोला र प्ले स्टोरमा ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर सर्च गर्नुहोला खल्ती, खल्ती लेखेर सर्च गर्नुहोला र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ खल्ती डिजिटल वालेट नेपाल र यसमा एकचोटि यसरी क्लिक गर्नुहोला र यति गरिसकेपछि तपाईहरुले अब यस खल्ती डिजिटल वालेटलाई चाहिँ तपाईहरुले डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र तपाईहरुले चाहिँ अब यस एप्लिकेसनको बारेमा पढ्न पनि सक्नुहुन्छ र एबाउट this app यहाँनिर देखिराख्नु भएको छ र यहाँनिर एकचोटि क्लिक गरेर तपाईहरुले यस एप्लिकेसनको बारेमा मजाले डिटेलली रूपमा पढ्न पनि सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईहरुको मोबाइलमा इन्स्टल भइसक्यो होला र त्यस पछाडि तपाईहरुले इन्स्टल गरिसकेपछि चाहिँ तपाईहरुले अब यहाँनिर देख्न सक्नुहुन्छ, मैले पनि इन्स्टल गरिसकेको छु र तपाईहरुले पनि इन्स्टल गरिसकेपछि तपाईहरुको होम स्क्रिनमा आउँछ र त्यस पछाडि तपाईहरुले अब खल्ती एप्लिकेसनलाई ओपन गर्नुहोला र यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईहरुले sign in to your Khalti account, mobile number, email, password। र यहाँनिर चाहिँ अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यदि तपाईहरुको खल्ती एकाउन्ट अलरेडी छ भने चाहिँ तपाईहरुले यहाँनिर आफ्नो मोबाइल नम्बर र पासवर्ड लगाएर तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। र तपाईहरु यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईहरुले कसरी खल्ती एकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ त भन्ने रहेको छ। र त्यस पछाडि अब खोल्नको लागि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट एन एकाउन्ट, लास्टमा तपाईहरुले देख्न सक्नुहुन्छ है क्रिएट एन एकाउन्ट अनि न्यू युजर भनेको तपाईहरुले यहाँनिर देखिराख्नु भएको छ। यो क्रिएट एन एकाउन्टमा एकचोटि क्लिक गर्नुहोला र यसरी क्लिक गरिसकेपछि अब तपाईहरुको यहाँनिर मोबाइल नम्बर माग्छ, मोबाइल नम्बर राखिदिनु होला। मैले यहाँनिर अघि मोबाइल नम्बर कपी गरेको थिएँ, म यसलाई पेस्ट गर्छु। र त्यस पछाडि अब यहाँ तपाईहरुले आफ्नो फुल नेम दिनुहोला र त्यस पछाडि अब इन्टर न्यू खल्ती पासवर्ड भनेको छ र तपाईहरुले यहाँनिर अब पासवर्ड लगाउनु पर्ने हुन्छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ use 8 or more characters with letters, numbers and symbols। अब तपाईहरुले पासवर्ड लगाउँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। पासवर्ड लगाउँदाखेरि चाहिँ तपाईहरुको लेटर पनि हुनु पर्यो, नम्बर पनि हुनु पर्यो, सिम्बल पनि हुनु पर्यो है त। र त्यस पछाडि अब म यहाँनिर तपाईहरुलाई एउटा लेटर मैले यहाँनिर क्लिक गरेँ र त्यस पछाडि यहाँनिर म नम्बर एउटा क्लिक गर्छु, त्यस पछाडि यहाँ सिम्बल क्लिक गर्छु। यसरी पासवर्ड तपाईहरुले लेटर, नम्बर र सिम्बल्सको लगाइसकेपछि चाहिँ तपाईहरुले क्रिएट खल्ती एकाउन्टमा एकचोटि क्लिक गर्नुहोला। र यसरी अब क्लिक गरिसकेपछि अब भेरिफाई भनेको छ है। अब तपाईहरुको मोबाइलमा चाहिँ एउटा मेसेज आउँछ, तपाईहरुको जुन नम्बर लगाउनु भएको छ त्यसमा चाहिँ एउटा मेसेज आउँछ र त्यो चाहिँ तपाईहरुले त्यो कोड चाहिँ तपाईहरुले 1 मिनेटभित्र तपाईहरुले यहाँनिर लगाउनु पर्ने हुन्छ। यसरी लगाउनु होला र त्यस पछाडि अब यहाँनिर भेरिफाईमा एकचोटि क्लिक गर्नु होला र भेरिफाईमा अब क्लिक गरिसकेपछि तपाईहरुको यहाँ फेरि खल्तीबाट एउटा एसएमएस आउँछ। त्यस पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ we would like to know more about you भनेको छ। अनि त्यस पछाडि डेट अफ बर्थ, अनि तपाईहरुको यहाँनिर डेट अफ बर्थ दिनुपर्ने हुन्छ। विक्रम सम्वतमा दिँदा पनि हुन्छ र एडीमा दिँदा पनि हुन्छ। र तपाईहरुले विक्रम सम्वतमा दिनको लागि बिएसमा क्लिक गर्नुहोला र यहाँनिर तपाईहरुको डेट अफ बर्थ दिनुहोला र त्यस पछाडि यहाँनिर तपाईहरु मेल हो कि फिमेल एकचोटि मेलमा क्लिक गर्नुहोला है त। मेल या फिमेल तपाईहरु के हो यहाँनिर एकचोटि क्लिक गर्नुहोला। अनि डिस्ट्रिक्ट तपाईहरु कुन डिस्ट्रिक्टबाट हुनुहुन्छ त्यो यहाँनिर लेख्नुहोला। मैले झापा लेखेँ र त्यस पछाडि तपाईहरुको यहाँनिर इमेल दिनुहोला, यसरी इमेल दिनुहोला र त्यस पछाडि सबै भइसकिसकेपछि तपाईहरुले सबमिट गर्नुहोला। र सबमिट गरिसकेपछि अब यहाँनिर देख्नुहुन्छ तपाईहरुको सेट खल्ती एमपिआइएन भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ Khalti MPIN can be use to unlock Khalti app। तपाईहरुको खल्ती एप अनलक गर्नको लागि पनि यो एमपिआइएन पिन चाहिन्छ। र त्यस पछाडि 2 step verification before any payments in Khalti, तपाईहरुले कुनै पनि पेमेन्ट्सहरू गर्नु अगाडि पनि यस एमपिआइएन पिन माग्छ है त। त्यसपछि make payment outside Khalti at various website and apps। त्यही भएर यो एमपिआइएन चाहिँ एकदम इम्पोर्टेन्ट छ र तपाईहरुले यहाँनिर कति चारवटा नम्बर लगाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ 5555 मात्रै क्लिक गरेँ र यहाँ पनि 55555 मात्रै क्लिक गरेँ र त्यस पछाडि अब यहाँनिर आफ्नो पासवर्ड लगाउनु होला है त। जुन तपाईहरुले अघि पासवर्ड राख्नुभएको थियो त्यो राख्नु होला यहाँनिर। यसरी तपाईहरुले पासवर्ड लगाइसकेर सेट खल्ती एमपिआइएनमा तपाईहरुले क्लिक गर्नुभयो भने तपाईहरुले लगइन फेरि गर्नु भनेर लगइन अप्सनमा जानुहुन्छ र लगइन अप्सनमा गइसकिसकेपछि तपाईँहरूले त्यहाँनिर लगइनको अप्सनमा गएर चाहिँ तपाईँहरूको त्यहाँनिर युजर नेममा आफ्नो मोबाइल नम्बर र तल पासवर्ड लेखेको ठाउँमा पासवर्डमा क्लिक गर्नुहोला। तपाईँहरू खल्ती एपको यस्तो पेजमा आइपुग्नुहुन्छ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अब। र यहाँबाट तपाईँहरूले अब धेरै कुराहरू गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ खल्ती एपबाट अब टपअप गर्न सक्नुहुन्छ, टिभी रिचार्ज गर्न सक्नुहुन्छ, इन्टरनेटको अनि ल्यान्डलाइन, इलेक्ट्रिसिटी हैन, भ्यू मोर छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, गभर्नमेन्ट सर्भिस, इन्सुरेन्स है, डिमेट मेरो सेयर है, यहाँबाट धेरै कुराहरू गर्न सक्नुहुन्छ। अनि डाटा भोइस प्याकहरू पनि तपाईँहरूले किन्न सक्नुहुन्छ एनटिसी र एनसेलको प्रडक्टबाट हैन। र यहाँबाट धेरै कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। र तपाईँहरूले अब कुनै पनि ब्याङ्कबाट चाहिँ तपाईँहरूले आफ्नो खल्तीमा चाहिँ तपाईँहरूले ब्यालेन्स लगाउन चाहनुहुन्छ भने एड मनीमा यसरी क्लिक गर्नुहोला र एड मनीमा एकचोटि क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ link bank accounts, e banking, mobile banking हैन, जेबाट पनि तपाईँहरूले चाहिँ अब पैसा सजिलैसँग लोड गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई ब्याङ्कबाट लोड गर्ने हो भने लिङ्क ब्याङ्क एकाउन्ट छ, यसमा एकचोटि यसरी क्लिक गर्नुहोला अनि यहाँनिर लिङ्क गर्न सक्नुहुन्छ। लिङ्क गरेर तपाईँहरूले ब्यालेन्स लगाउन सक्नुहुन्छ। र त्यस पछाडि अब सेन्ड मनी है, कसैलाई तपाईँहरूले पैसा पठाइदिनु पर्यो भने पनि सेन्ड मनीमा क्लिक गर्नुहोला र सेन्ड मनीमा तपाईँहरूले क्लिक गरिसकेपछि अब यहाँबाट send to any bank account, send to cup है, अब यहाँबाट धेरैवटा कुराहरू तपाईँले यसरी गर्न सक्नुहुन्छ। र यो तरिकाले चाहिँ तपाईँहरूले कुनै पनि खल्ती एपको एकाउन्ट तपाईँहरूले सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै see you on the next video.